टोटल्ली भनेको नेबो बेबी किड्स नै हो। करप्सन विरुद्धको आन्दोलन थियो, सुरुवाती आन्दोलन है, सामाजिक सञ्जाल सुरुवातीमा होइन। तर भइदियो के भने त्यतिखेरसम्म यो प्रचार प्रसार त्यति भ्रष्टाचार विरुद्धका आन्दोलनहरू त कति भयो नि त देशमा, त्यतिसम्म यो आन्दोलनले एउटा गति लिइसकेको थिएन होइन। तपाईँले क्लियर भन्नुपर्दा यो विदेशमा एउटा मुभमेन्ट चलाएको थियो यो कि त्यो यो नेपालमा जुन मुभमेन्ट चल्यो त्यो विदेशमा एक प्रकारको मुभमेन्ट चलिरहेको थियो कि त्यतिखेर समथिङ इङ्ल्यान्ड इन्डोनेसियामा चलिरहेको मुभमेन्ट थियो। त्यही मुभमेन्ट नेपालमा आएको थियो एन्टी करप्सन भनेर। त्यो नेपालमा चलिरहँदा बिचमा चाहिँ के भयो भने जब नेपालमा सामाजिक सञ्जाल जस्तो अहिले मेरो बिजनेस टोटल्ली मेरो सामाजिक सञ्जालमा हो, मेरो बिजनेस होइन, मेरो बिजनेस सामाजिक सञ्जालमा थियो। फेसबुक प्रतिबन्ध हुँदा मेरो बिजनेसलाई ह्याम्पर परेको हो कि भन्न खोजेको नेपालमा मैले उदाहरण दिन खोजेको यस्तो ह्याम्पर धेरैलाई परेको थियो कि। अनि राज्य तानाशाही भइसकेपछि, राज्य तानाशाही हुनु हो नि त, नेपालमा फेसबुकको विकल्प सामाजिक सञ्जालको विकल्प दिनु सक्नुपर्थ्यो नि त राज्यले होइन। राज्य चाहिँ तानाशाही भइसकेपछि त्योभन्दा पछि योले के दियो विभङ्ग, यो प्रकारको परिस्थिति आउनु परेको हो कि। यदि राज्य तानाशाह नभइदिएको भए यो स्थिति आउँदैन थियो कि।